पानी परेर कस्तो दामी भइरहेछ मौसमहरू होइन। के अरे हो दोकानको नाम? बाउरानी क्याफे। यस्तो छ दिमागहरू। यताबाट घुमेर गएको होइन, उताबाट चाहिँ वाङ्ग देखिन्छ। Happy birthday to you. Happy birthday to you.
गाइजहरू, केक राम्रो छ है गाइजहरू।
यस्तो भइरहेछ हालत, बोल्नु नसक्ने चाहिँ।
Morning guys, this is me Purnima Rai and आज चाहिँ ममताको बर्थडे हो। सो यो भिडियोबाट नै ह्याप्पी बर्थडे मोमो भन्न चाहन्छु। हिजो नि मैले विस गरेको थिएँ, हिजो चाहिँ झुक्किएछु म, त्यही भएर आज पनि विस गरेको। सो आज चाहिँ त्यसलाई हल्का प्र्याङ्क, सरी प्र्याङ्क नै भन्दो रहेछु, त्यसलाई हल्का सरप्राइज छ भराइ दिउँसो बेलुकाखेर। अनि अहिले चाहिँ हाम्रो धान गोड्ने खेतालाहरू पनि आउँदै हुनुहुन्छ। हिजै आउनु आँट्नु भएको थियो, हिजो चाहिँ पानी परेर पाउनु भएन, आज चाहिँ अब आउँदैछन्। अनि त्यो सबै गरिसकेर अनि बर्थडेको पनि तयारी गर्ने हामी। आजको दिन चाहिँ बस शीतल न शीतल छ धन्नले। खेतालाहरू आएको बेला शीतल भयो। हिजो चाहिँ पानी परेर आमाम हिजै सकिन्छ काम। आज अब पनि यति ढिलो दियो कि, अनि फेरि पानी पनि हेर्नु न यत्रो आइरहेछ, के भन्नु र अब। यहाँ चाहिँ पाक्दैछ हाम्रो भात बसाइसकेको छु, यहाँ तरकारी। यसपालि चाहिँ अलिक थोरै नै बनाएको क्या, जहिले उब्रिन्छ। अनि मैले चाहिँ सबै खानासानाहरू बनाएर चाहिँ पर्खिरहेको छ। अब खेतालाहरू चाहिँ निक्लिनु भएको छैन, टाइम पनि भएको छैन नि त उहाँहरूको। टाइम भएपछि उहाँहरू निक्लिनुहुन्छ अनि खाजा दिने। त्यसपछि भराइतिर चाहिँ ममताको बर्थडेमा केक ल्याउने भनेर सोचिरहेको छौँ। त्यही हो, त्यसलाई हल्का सरप्राइज दिने हो। भोक लागेर हौ के गर्नु र, ए केही खाएको छैन बिहानदेखि। वर्ष दिनमा दुईचोटि हुन्छ नि त, अनि त्यही भएर कस्तो कालो न कालो भएको हौ, पानी पर्छ जस्तो छ फेरि। चाहिँ अब तल पर्लीकोमा जान्छु। अनि अहिले भर्खर पपीसँग चाहिँ बोलेँ, बोलेर चाहिँ हाम्रो हल्का डिसिजन चाहिँ अर्कै भएको छ। हेरौँ अब तल गएर म पर्लीलाई पनि सोध्छु के गर्ने हो भनेर। अहिले चाहिँ भर्खरै होइन, मैले चाहिँ म नै जान्छु भनेर डिसाइड गरेँ। अनि म र पर्लीले पनि डिसाइड गऱ्यौँ कि केक लिन चाहिँ म नै जान्छु। अनि उताबाट पबी पनि आउँदैछ, त्यही भएर म पबी आउँछौँ केक लिएर। अनि खाजा चाहिँ मैले देखाउनु पाइनँ, जहिले नि यस्तै हुन्छ होइन, खाजा चाहिँ दिएको मैले कहिले पनि भिडियो लगाउनु पाउँदिनँ, सो सरी। अनि दिइसकेँ, अनि खाइ पनि सकेँ, बाउलाई पनि दिइसकेँ, छेमाले पनि खाइसक्नुभयो, सबै भइसकेर चाहिँ मैले यो भिडियो बनाएको। So funny you know. अनि घरमा त्यो यस्तो खालको कामहरू हुँदाखेरि चाहिँ म अत्तालिरहेको हुन्छु क्या, अनि त्यही भएर एक्लै हुन्छु, खाजा दिनु कि भिडियो बनाउनु कि के गर्नु कि कसो गर्नु कि हुन्छ, अनि दिमागले काम गर्नु छोड्छ। त्यही भएर चाहिँ जहिले पनि बिर्सिन्छु म भिडियो लगाउनु। अनि अर्को त मेरो स्ट्यान्ड पनि बिग्रेको छ, you know होइन। अस्ति नै मैले भिडियो एउटा भ्लगमा पनि लगाएको थिएँ, मेरो ट्राइपड चाहिँ भाँच्यो भनेर। ट्राइपड भन्दा नि त्यो स्ट्यान्ड हो, फोन स्ट्यान्ड हो, त्यो भाँच्यो। तर म अब चाहिँ अलिक पछि चाहिँ म किन्छु, अलिक राम्रै खालको किन्छु, पैसा लगाएको अनुसारले राम्रै होस् भनेर।
त्यही भएर ओके, म चाहिँ अब एकछिनतिर रेडी हुन्छु अनि I will show you guys, so be with me till the end अनि do not skip my videos, please love me, support me till the end. Guys, म चाहिँ रेडी भइसकेको छु एज युजुअल। मेरो चाहिँ नथिङ स्पेसल, यस्तै हो मेकअप चाहिँ। म चाहिँ तल स्कुटी लिन जाँदैछु अनि त्यसपछि जान्छु म इटहरी सिधै। अब पबीसँग भेटौँ। पबीकोमा आइसक्यो होइन, अनि पबी चाहिँ निक्लिँदैछ। आमामामा, मेकअप त कस्तो देखेको, भद्दा न भद्दा। चाहिँ इटहरी खै कति भन्छ यो मङ्गलबारे, मङ्गलबारे खै के आइतबारे बजार लाइन भन्छ होइन। पबी चाहिँ त्यहाँ आउँदैछ। पहिला चाहिँ हाम्रो दिदीले चाहिँ यताबाट, मेरो दिदीको घर चाहिँ यहीँ हो नि त, सानो हुँदाखेरि यहाँ आएर कति बसेको हो क्या इटहरीमा, अनि त्यही भएर मलाई चाहिँ यो ठाउँ चाहिँ थाहा छ। अनि सानोमा हुँदाखेरि पनि यहाँ लिएर आउनुहुन्थ्यो, मलाई चप खुवाउनुहुन्थ्यो मेरो दिदीले। I miss her. मेरो दिदी चाहिँ अहिले हङकङमा हुनुहुन्छ, अनि त्यही भएर याद गरेको मैले चाहिँ। मेरो साथी चाहिँ आइपुग्यो, अब हामी चाहिँ जाने केक लिन। हेलो, ल जाउँ। रोटी खै के अरे हो दोकानको नाम? पाउरोटी क्याफे होला समथिङ। के भन्नुभयो? म्यासेज ह्याप्पी बर्थडे ममता लेखिदिनु, ह्याप्पी बर्थडे ममता। यो चाहिँ हामीले केक यहाँबाट एउटा सेलेक्ट गऱ्यौँ। अनि हामीले त्यो अस्ति नै ममताले अर्डर दिएको चाहिँ थाहा भएन कुन चाहिँ गरेको थियो, उसले पनि बिर्स्यो, मैले पनि बिर्सेँ क्या, यस्तो छ दिमागहरू। त्यही भएर यहाँ जुन थियो त्यही लिनु आँटेको एउटा, अनि त्यहाँ चाहिँ नाम लेख्नु लगायौँ हामीले।
कसरी हो बुके?
बिजनेस वुमेनले सोध्नु थालेँ। यहाँ कुकिजहरू पनि कस्तो राम्रो राम्रो पाउँदो रहेछ, पेस्ट्रिज कुकिजहरू रहेछ। ओ, यो त कस्तो पुप जस्तो हेर न, हगु जस्तो खालको क्या। अनि ल यसको चाहिँ भयो, यहाँ भिडियोबाट हेरेँ हो, यो मोटी मोमो पनि, ए के अरे मोटी पनि लेख्नु लगाउनु पर्छ चाहिँ। होस् होस्, तर हुन्छ हुन्छ, thank you. अब यो यति लगेर चाहिँ हाम्रो सानो अलिअलि सपिङ हुन्छ, त्यसपछि चाहिँ हामी ब्याक टु होम जान्छौँ। अनि त्यसपछि चाहिँ अनि त्यसलाई सरप्राइज हुन्छ, त्यसपछि प्र्याङ्क भनेर भनेर झन्डै मरेँ म। दोकानमा आयौँ यहाँ, यो आइतबारे यहाँदेखिको। अस्ति नै मैले यो हेरिरहेको थिएँ, मलाई यहाँको इयरिङहरू दामी दामी लागेको। बटरफ्लाई, यो चाहिँ डबलवाला रहेछ। राम्रो चाहिँ राम्रो, तर यस्तोहरू सबै खुइलिन्छ होला क्या, मलाई त मनै पर्दैन। के गर्ने बाबु? राम्रो चाहिँ राम्रो है, सबै त जान्छ। अनि कस्तो लाग्छ क्या मलाई। अस्ति नै कति मायाले किनेर ल्याइदिएको बिचरा, सबै खुइलिरहेको यस्तो यस्तोहरूमा कति खुइलिँदो रहेछ क्या।
तर सस्तो रहेछ यहाँ त।
हो,
मैले त्यो 600 किनेको अनि त्यो राम्रो।
कति राम्रो यो यिनीहरू पनि चमचमाती हुई सितारों में। यो इयरिङहरू कसरी हो प्राइसहरू? यहीँ लेखेको हुन्छ?
नखुइलिने टाइपको। तर अर्को नखुइलिने भनेर 600 मलाई यो
हेर न त्यहाँ।
जान्छ अरे।
ए
त्यो त खुइलिन्छ।
कुरा यो चाहिँ सेम मिनिसो खालको टाइपको रहेछ हौ उताको क्या। ब्याङ्गल्सहरू पनि रहेछ त। वाह, यो चाहिँ पाउजु हो कि के हो?
होइन, हातकै हो।
हातकै हो यो यिनीहरू?
त्यसले मन पराउने खालको र त्यति
अँ मलाई वा यसको त पिसहरू त हुन्छ नि भित्र पनि नि, दुई तिनवटा हुन्छ नि यसको साइज उयोमा। अब यसको हुन्थ्यो हौ 350 अरे।
के गर्नु?
जाउँ ल।
ल जाउँ। त्यसले मन पराएको त्यो इयरिङ खालको नै छैन क्या। ल अब यहाँ चाहिँ भेटिनौँ हामीले। अब गएको हामी चाहिँ उता त्यो टी सर्टहरू नै हेर्छु मलाई। यहाँ पर उ यहाँभित्र जाँदा नि।
टी सर्ट हेर्ने होइन,
अँ, यो दोकानमा हेर्ने
हेरौँ न कस्तो छ।
टी सर्टहरू।
त्यसलाई फेरि ओभर साइज आइदियो।
अँ, ओभर साइज भन्दा नि
त्यहाँ राख्नु नत्र तल के राख्नु?
होइन, हुन्छ हुन्छ, यो चाहिँ अब राख्दा।
त्यो लागि केक हो नि।
हजुर,
अलिक मोटी मान्छेहरूलाई टी सर्टहरू
हजुर।
80 लगभग ऊ जत्रै छ होला।
यस्तो ओभर साइजमा
अँ अँ, हो, त्यस्तो टी सर्टहरू
सर्ट हुन्छ, त्यो सर्ट हुन्छ, यिनीहरू अरू टप्सहरू छ।
हो, त्यही राम्रो लाग्यो मलाई, प्रिन्टेड है।
यो
यसले यस्तो लगाउँछ क्या, हो यस्तो क्या, त्यसले यस्तो लगाएर जान्छ नि त।
कलर चाहिँ अलिक वाइटमा लगाइदियो। अरू
अरू प्रिन्टहरू कलरहरू छैन बहिनी? देखाइदिनु नि, अरू हेरिदेऊ त एकचोटि।
यसमा कलर चाहिँ देखाउनु। यसमा रेड ब्ल्याक
यति नै मात्र हो।
दुइटा हो प्रिन्टवाला एनिमे
प्रिन्ट चाहिँ कस्तो राम्रो लाग्यो, फेरि वाइटमा मात्रै रहेछ।
वाइट र ब्ल्याक होला।
यो वाइट।
त डढेर कस्तो भइरहेछ, कालै लगिदिनु।
वाइट लगाइदिनु त्यसो त्यस्तो छ भने वाइट अझ राम्रो खुल्छ नि दुईमा। ब्ल्याक भन्दा वाइट कस्तो।
अरू ठाउँ पनि हेर्ने कि यही नै?
यो राम्रो छ र प्रिन्ट
अँ, प्रिन्ट चाहिँ राम्रो त राम्रो लाग्यो, देखाउँदा देखाइदेऊ।
कलर छोडियो।
यहाँ इमेजिन गर ममता छ भनेर।
त्यसको अनुहारलाई म कल्पना
अँ, राम्रै रहेछ। कति हो प्राइस? अब मिलाउँ न, अब प्राइस मिलाएर भन्छु ल। 900मा डिल फाइनल भयो होइन, बार्गेनिङ गरेर। तर पनि ठिकै छ यतिको होइन। जाउँ ल। के?
पैसा।
ए ओके, फिर्ता। ल जाउँ अब घर जाने ल सरासरी। धन्यवाद दाइ, बाई बाई। फलोस् फुलोस् तपाईँको व्यापारहरू। आशीर्वाद दिइराखेर गएको अरे क्या।
यताबाट निस्केर जाउँ ल। म त्यो पनि लगिदिनु पर्ने छ क्या।
अँ, साडी नै लगिदिने, लगेर जाने के चाहिँ?
साडी होइन हौ, बनाइदिएको हौ त्यसलाई।
अन्त त्यो साडी पनि लिएर जाउँ न त नि, त्यो लिँदै गएपछि। ल अब हामी चाहिँ यहाँबाट गएको, उसको खै के बिर्स्यो अरे, फेरि ह्यान्डमेड बनाइदिएको थियो अरे उसले। गयौँ अब हामी। ए
मैले पनि
लु
यो कलर यो होला नि,
है, कुन चाहिँ अरे? अँ अँ, हो त्यही हो, त्योभन्दा पनि तलको होला, हो त्यो चाहिँ होला फिक्का अलिक, कि अलिक उज्यालोमा हेर न।
यो होइन, यो चाहिँ होला। अङ्कल यो पनि आधी लाग्छ गरिदिनु।
यहाँ चाहिँ पबी जहिले आउँछ यहाँ धागो किन्नको लागि। यो चाहिँ महँगो खालको, अलिक राम्रो खालको, महँगो खालको। यो खालको चाहिँ सानो मायाले पनि ल्याउनुहुन्थ्यो दोकानमा, थुप्रै किनेको छु। यहाँ चाहिँ किरिङहरू यसरी बेच्नु हुँदो रहेछ यहाँबाट 20 रुपियाँ एउटाको। पबले चाहिँ 100को यहाँ लियो 5वटा। अनि
कुनै कालो धागो भेटेनौ है त्यहाँ?
सुरुमा मै हो खाने
यो भइसक्यो बिक्री।
भइसक्यो।
मलाई हालिदिनु भयो। पिरो नहालिदिनु ल काटेको।
खुर्सानी नहालिदिनु।
अमिलो अमिलो पनि ठिक छ।
लु कस्तो भयो? वाउ वा, सच अ क्युट। मलाई चाहिँ खै। अब यहाँबाट जाने हामी कहाँको प्लाक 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 खालको चिसो क्या, कुन हालतमा निक्लिने हो केक चाहिँ थाहा छैन। ममताको भइरहेको थियो भने ममता लेखेको भइरहेको भने के के गर्नु?
पानी खानु
अँ, चोर जस्तो जाँदैछ बिस्तारै। यताबाट घुमेर गएको होइन, उताबाट चाहिँ वाङ्ग देखिन्छ नि त।
प्रिय छ। मैले पनि मेरो सानो यस्तो सर्ट भिडियो बनाउनु पर्यो।
अनि के हो भिडियो यहीँ भइरहेछ त भिडियो त खै के गर्दैछ हो?
सिधाबाट यसो
ए ऊ पनि यहाँ आइरहेको छ क्या, भाइहरू पनि आइरहेको छ क्या।
Happy birthday to you. उठ छिटो, उठ उठ उठ, बेइज्जती उठ। Happy birthday to you, happy birthday to you, happy birthday dear Momo, happy birthday to you. खोल्नु आफै।
감사합니다.
감사합니다 여러분। पुरा नुहाएर हेर्न, नुहाएर बसिरहेको रहेछ क्या मजाले टिलिक्क टल्केर होइन।
अब यसो
ओइ ओइ ओइ, ए बच्चाले एकछिन वा तैँले अस्ति नै अर्डर गरेको त उयो नै थाहा पाएन हेर्न, उयो नै के अरे उयो फ्लेभर नै नथाहा पाएर क्या।
धन्यवाद। के
यी स्विट खोइ के चिज खोइ के भन्छ, के भन्नु भन्नु नि अब कुन चिज।
त्यहाँनिर गएको अब त्यहाँ मैले मेरो साथीलाई गरेको हो नि त।
अँ के अरे टोपरी कि खोइ के अरे टपरी हो कि के पो, ए पाउरोटी।
पाउरोटी हौ। टपरी।
ल ल ल गाड ल, सिङ्गा गाडी हाल, सिङ्गा गाडी हाल्नु छिटो।
बैठ बैठ बैठ। किन सिङ्गा चाहिँ गाड्नु हातमा?
ए
ए होइन, गाने होइन, यस्तो यस्तो गर्नु।
अँ लाइटर उहाँबाट ल्याउ त।
फेरि भगवान्, नौटङ्की त गर्नै पर्यो अलिअलि।
ल लाइटर चाहिँ अब ल्याउँदै हुनुहुन्छ उहाँले।
एकछिन भन्छु भिडियो अफ गरेपछि।
ल ठिक छ। लु
सुँगुरलाई नानी बनाउनुको लागि हो।
ए अपरेसन हुँदैछ,
अँ त्यो के भन्छ हौ त्यसलाई उयो गर्ने,
जेसुकै भइरहेको छ त। यहाँ हाम्रो यो अर्को अपरेसन छ यहाँ। बालिहाल, तिमी बाल्देऊ न, त्यसले यसो यसो गरोस्, यहाँले म गरिदिन्छु।
हावाले फर्र दिन्छ होला। आमा
तर चाहिँ के भयो क्या हामीले गर्दाखेरि चाहिँ, आमा यसलाई त लाज पो लाग्दो रहेछ अहिले पनि यस्तो गर्नु त।
लाज लाग्यो छ्या।
ल happy birthday to you, happy birthday to you, happy birthday dear Momo, happy birthday to you.
ओइ A कति ढिलो सुतेको यो?
काट काट काट।
धन्यवाद धन्यवाद
ला एउटा चाहिँ परेको
धन्यवाद।
चान्योले गरिदिएको होला त्यो चाहिँ क्या।
अँ मेरो च्यानल
ज्वाइँले चान्योले अब यो सुरुको काटेको चाहिँ चान्योलाई नै दिएको जस्तै गरेर हामीलाई खुवाइदिनु।
ला अलिक उयो भयो।
आमालाई बोलाउ न,
उयो गर्नुहुँदैछ, तिमीहरू खुवाउन अहिले आमालाई खुवाइदिन्छु म।
अहिले भर्खर आएर हेरेर जानुभयो, बोलाइनौँ पनि।
त्यहाँ उयो गर्नुहुँदैछ क्या,
लु लु पबीलाई लु, अस्ति नै मलाई खुवाइदियो, गएँ खुवाइदिस्।
कुन कुन हो ठुलो त्यसलाई खुवाइदिन्छु।
ए ठुलो अरे छोड्दे, मै हो ठुलो, सबभन्दा ठुलो।
धन्यवाद। ल
लगाइदेऊ न मलाई चाहिँ अस्ति नै सबै लगाइदिएर। भाउजू आउनु नि यहाँ।
सेतोकै लगाइदिउँ न।
भर्खर सनस्क्रिन लगाएको है,
यतिमा
ए त्यस्तो भन्दाखेरि रोकेको अरे क्या।
सनस्क्रिन लगाएको भर्खर सनस्क्रिन लगाएको है।
ल मेरो टर्न।
आयो आउनु आमा हात
ए आमालाई आज आइए हाम्री भाउजू, यो मोटीलाई जन्माउने मोटी आमा आउँदै हुनुहुन्छ।
आमा पसिनै गर्ने। म यतिखेर अब जन्मिनु ल, जन्मेछु अब त।
ए यतिखेर
अँ यस्तो नि आमा 12 बजीतिर होइन,
बिहानै, म त बिहानै जन्मेको होला।
के को 12 हौ 2।
ए
ए एक मात्रै बजेछ, जन्मेको छुइनँ है म। गाइजहरू
पित्कीलाई बोलाएको, खोइ पित्की गेम खेल्दै थियो, बोलेन नि राम्रोसँग। अँ ल ल ल गर्दै थियो। लु हामी चाहिँ गएकै होइन, यहाँ यो प्लातप्लुत भइरहेको थियो जस्तो लागेर नि हामी चाहिँ डराउँदै लिएको कति यति नै हो।
धन्यवाद मलाई जन्माउनु भएको लागि,
यो खुवाइदिनु मलाई।
यो संसारमा ल्याउनु भयो।
अँ धन्यवाद धेरै धेरै।
अँ धन्यवाद,
ए टु you मेरो छोरी।
अँ आशीर्वाद।
तपाईँको आशीर्वाद दिँदै गर्नु न, यहाँ मलाई काटेर खुवाइदिन्छु।
त्यहाँ हेर्नु
आशीर्वाद दिँदै गर्नु।
के गर्नेहरू कतिखेर कहाँ गएर पनि
यहाँ चाहिँ आमा यस्तो
टिका
छैन हो।
पो भयो।
लगाइदिनु ल, मैले पो खुवाइदिनु पर्ने सुरुमा त।
ओइ सुरुमा तँलाई खुवाइदिन्छु, तैँले खुवाइदिनु पर्ने मलाई।
ए धम्काउँछ यसले त।
बर्थडे गर्ल भएपछि धम्काउनु पर्दैन।
लु जन्मदिनको धेरै धेरै शुभकामना मेरो बहिनीलाई।
आज तेरै दिन हो, तैँले गरेको जे पनि हामी अब सहनु जरुरी, सहनु बाहेक केही छैन।
तर म जन्मेको छुइनँ है अहिले गाइस।
सबै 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 आजदेखिको साला चाङ्योलको देश जा छिटो गइहाल,
आ खामसामिदा
मैले नि प्रार्थनामा सम्झेको छु है तेरो लागि बर्थडे।
फर्केर नआइज। अनि लु के भन्छ, यो चाहिँ हामी दुईजनाले नै दिएको होइन, अब हामीसँग धेरै त छैन।
के ल्याइदियो हिँड्ने भगवान्, लाज लाग्यो मलाई त। लाज लाग्यो।
यो चाहिँ ह्यान्डमेड हेर कति राम्रो, पबीले बनाइदिएको यो चाहिँ। हेर्नु न यहाँ ममताले यहाँ एमिटन लेखेको छ ममता।
छ यसको रियाक्सन केही भएन, यसलाई मन परेन जस्तो
होइन हौ, यहाँनिर यता देखा न भन्दैछ क्या भिडियोमा।
अघि देखाइसकेर पनि ल्याइसकेको।
चिसो छ है अलिक दुइदिएको।
एमएम
हुन्छ कि क्या हो माछा
ओए डबलवाला बनाएको छस् अन्त कति मन।
आकुस। कस्तो मजाले हेर्न, त्यही हो लाबुबु साबुबु सबै।
धन्यवाद गाइजहरूलाई। ल
खामसामिता।
आजको लागि लु यति नै।
खामसामिदा धेरै धेरै धन्यवाद।
अब खामसामिदा फामसामिदा खान लु। एउटा चाहिँ भाइलाई राख्दै, एउटा चाहिँ भाइलाई राख्दै, त्यही भएर मैले नखाएको भाइलाई राख्दै अघि।
अर्को खाएको त।
लु हामी सबैजना अब यहाँ केक खान थाल्यौँ। अब केक खाएर अनि पलायन जाने हो।
गाइजहरू केक राम्रो छ है गाइजहरू।
गाइजहरूलाई आकाशबाट आशीर्वाद बसिनु आँट्यो।
मैले केमा रिल्स बनाउने थाहा पाएँ भनेर आएँ। म कुन गीतमा बनाउनु लागेको छु थाहा छ?
कुन गीतमा?
के बनाउनु?
झिमझिमाउने।
ए।
प्र्याक्टिस गर्दा गर्दा गरि पनि सकेँ।
मोमो।
होइन, इजी स्टेप हो कि।
एक दुईवटा फोटो खिच्न पनि मेरोबाट नि।
तर उयो गर्ने चाहिँ अप्ठ्यारो क्या, हेर्दा चाहिँ सजिलो होइन, तर आफूलाई चाहिँ अब त्यो कुन खुट्टा चलाउँदैछु भनेर अलिक अप्ठ्यारो खाले क्या भयो होला।
खाना त चाहिँ
ध्यान नदिने होला।
धेरै नखानु ल।
किन यसमा खाने?
खाना त होइन, खाने।
पर्ली अनि भाइ त छ, अब अरू को कसलाई बाँड्ने र?
कसलाई कसलाई? त्यो पर्ली र ज्वाइँ आउँछ होला, भाइ सालु पनि छ होला नि त, कहाँ गयो?
अनि के त नि, ज्वाइँ त गयो त ऊ माथि
ए अहिले एकछिनमा आउँछ होला नि त,
आउँछ होला नि यिनीहरू।
आएका भरैतिर के नदिँदा
भरे मात्रै
आइका स्कुल,
हुन्छ हौ
आउँछ।
आइका स्कुल।
भाउजू, के त पर्दैन दिनु, सबै सबैलाई मिवाङलाई दिए, ऊ त्यहाँ पोलो घर भाइलाई दिए अलिअलि।
अब मिवाङ ऊ त्यो पनि एकछिनमा टिफिनमा आयो भने मात्रै हो, नभए नखाने।
ल खा भयो।
ए त्यसले चाहिँ झन् छोरा खाएर
साथीहरूले ल्याइदिएको त्यो पनि साथीहरूलाई दिनुपर्ने।
हजुर के ए यिनीहरूले नि अस्ति मलाई पालै पालो हुन्छ नि त, जसको बर्थडे हामी त्यो प्लान गरेर दिन्छौँ।
आमा ए
अहिले अस्ति नै मलाई कति मिठो केक ल्याइदिएको थियो, त्यो फ्लेभरकै थाहा भएन कुन फ्लेभर कुन फ्लेभर,
मिठो छ, चक्लेट मन छ।
बटर बटर ए चिज चिज चाहिँ भनिरहेको थियो।
अहिले दिउँ?
भयो।
मिठो छ त।
पनि मिठो छ।
तना बर्थडे पार्टी सक्यो।
सकियो।
सक्यो ल ल
अब एकछिनमा फेरि अर्को उयो हुन्छ, मोमोकोबाट तर्फबाट पार्टी थ्रो हुन्छ।
यस्तो
थ्रो चाहिँ अब यसरी ल्याम होइन नि, फेरि
ब्याङ्क तर यसरी
बिस्तारै यसरी आदर सम्मानसँग थुतुनामा, यता पनि होइन थुतुनामा।
लिनुहोस्।
ल।
ल अरे
अब चाहिँ यहाँनिर हाम्रो बर्थडे गर्लले चाहिँ छैन है, बर्थडे गर्लले तर्फबाट चौचौ
हेर के
चौचौ भुजाको चटपटे भन्नु आँटेको थियो हौ, छ्या फोटोमा हाने रहेछ हौ। भ्लगर चाहिँ सुतेर यहाँ हेरेर अरू आफूले बनाइदिँदा गरेर यहाँनिर के भन्दैछ,
के बोलेको थियो म त
के बोले
मान्छेहरू नै कन्फ्युज हुन्छ के भन्नु खोजेको बाबा भनेर।
अनि यो मामाले अस्ति मिस गर्नुभएको त
चटपटे हौ चौचौ भुजाको।
म अस्ति बनाउँदा नि पूर्णिमा आएन भन।
को मामा? को मामा हौ?
मामा र को मामा भन्दै
हो यहाँ हेर्नु त, यहाँ हेर्नु होइन
सिधै तिमीले आफ्नो असली रूपमा आइदियो, तिमीले देखाइदियो कला, झट्टी कला देखाइदियो।
होला उसले अहिलेसम्म दानै दाना भन्दै टमाटरहरू सबै काटिसक्यो होला भनेर लिएर आइज नि, निकालेर त्यहाँ
खै टमाटर ज्यादा लान्छ त।
चप्पल छैन मेरो।
काम भन्दा ज्यादा यहाँ मुख चलेको छ भने कहाँ हुन्छ त।
हान मलाई भन्न।
ला आमो, सबैले ह्याप्पी बर्थडे भन्दैछ त के हो मोमो? स्कुटीमा जाने मान्छेहरूले पनि बाटो बाटोमा मिस गर्छ त।
खोइ कति धेरै अमिलो लागेको मराउने।
टिफिन दादा च्यान्टु जाँदो रहेछ क्या। च्यान्टु
ला सिधै लाउँछ।
अहिलेसम्म हेर्न यति नै काटेको अरे यसले, अहिलेसम्म थुतुना पड्काए पड्काए
छाड सीता देवीकी छोरी।
हतार फेरि अमिलो चाहिँ किन लगाएको?
यसले
त्यस्तो भन्छ अब मलाई त।
अमिलो सुरुमा लाउने होइन नि त, बेइन तिता हुन्छ।
सीता किसने बोला?
भएन।
किसने बोला, किसने का बाउ ने बोला, मेरा बाउ ने बोला।
कृष्ण बाबुको छोरी यहाँ छ त।
कृष्णका बेटी नै बोला भन न।
किसने नहीं बोला, किसने के बेटी बोला।
सीताको देवी छोरी हुँ म, मलाई कसैको अधिकार छैन। हान मलाई हान। यो पो गर्नुपर्छ होला हौ।
यो एउटा चाहिँ के हो?
सिस्टरले अझै यसमा चाहिँ कमेडीमा चाहिँ गर्नु पऱ्यो क्या।
नजान नखाने त चटपटे।
ल काँक्रा खोज्नु गएको।
बेचरा डङ्गे बनाइदियो है।
ओइ तैँले ढाँटी सक्दिनँ काँक्रा छैन भनेर फालिसक्यो भनेर।
ल होइन, ल फेरि बाउलाई पाएको कुरा नगर्नु।
कुरा नबुझी गराउनु
माइतीले के भयो सुन्न।
बोटमा हौ हेर्नुलाई।
अन्त
कता
अन्त नि
कहाँ
आयो अन्त नि अरे
ए अँ हो त, जा खुरुक्क लिएर आइज न त तेरो भर्ता बनाइदिन्छु भर्ता।
ए तयारी भइरहेको छ
अहिलेसम्म हेर्नु गाइजहरू काटी पनि सकेको रहेछ मेरो अनुहार अँध्यारो देखेन। माले त तारिफ गर्दैनौ बर्थडेको दिन कति राम्री देखिया दिदी तिमी त भन् भन्ने।
न अब।
ए
आफू त दिनु पऱ्यो नि यसो अलिअलि भए पनि हल्का फुल्का उचाल्नै नसक्ने तारिफहरू पनि दिनु पऱ्यो नि। त्यस्तो धेरै नदेऊ होला।
उचाल्नै नसक्ने क्या, उचाल्नै नसक्ने सारी।
यो पनि पर्नु थाल्यो। अब यहाँ अझै काटकुटको व्यवस्था। एउटा काँक्रा खोज्नु गएको कतातिर हरायो, बाढीले पहिरोले बगाएर लग्यो कि। अब एउटा चाहिँ अमिलो खाएको खाएको।
चटपटीमा लगाइसकेको हो, लगाइसकेको नि। हेर्नु है, अब म देखाइदिन्छु कस्तो पिरो रहेछ।
आमा, कस्तो पिरो रहेछ अरे। अँ, क्या दामी देखेको। भयो।
किन?
न, न।
अलिकति।
ओइ, पिरो पुग्दैन हामीलाई। न, न। पोल्छ, मेरो पेट पोल्छ। अँ, पिरो त यहाँ उहाँ लगाउनुको लागि पो त। होइन नि।
अनि यतिको अचार त के पो हुन्छ?
धोकेबाज हौ तिमी। यो पेस्ट पनि लगाउँ अब, पबीले आधी खाएर सिधाइदिइसक्यो। खोर्सानी नै छैन अरे नि त हौ। यो पनि खाइसकेन, के उयो गरिरहेको यो चाहिँ राखिरहेको? अँ। होइन, ल खाऊ। अब फेरि पिन्नु लगाउनु पर्छ त्यसलाई।
ओइ मोमो, खोर्सानी यति नै हो? मैले खाइदिएँ त आधी त। त्यतिले त पिरो हुँदैन नि।
अकबरे त हाम्रोमा त थियो। ए, पित्किला भन्नुपर्छ, उतातिर अकबरे थियो नि हाम्रो दिदीहरूकोमा कति धेरै। ऊ, बाप रे बाप, नाम लिया शैतान हाजिर है त। अब गाइस, अकबरे पनि आइहाल्यो। मेरो पो अस्ति नै पेट कस्तो साह्रो पोलेर क्या, डाइरिया भएको हौ मलाई त बेलुका त।
तिमीले?
होइन, कुन त नि पिरोहरू अलिअलि खाइदिएको थिएँ, अनि बेलुका त एक्कासी पेट कति साह्रो दुख्यो, अनि भरे त अब डाइरिया पो भइरहेको। तर धन्न एकचोटि मात्र भयो, मल्टिपल्स टाइम भएको भए त म त शेष ढल्थ्यो नि। म त ढले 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 हुन्थेँ। होइन, एउटा त काँक्रा लिनु गएको कहाँ हरायो अब? काँक्रा लिनु गएको कहाँ गयो अब? एउटा त पलायन भयो। म त लाग्दै थियो क्या, काँक्रा चाहिँ छैन कि ल्याऊँ कि भनेर त सोच्दै थिएँ हाम्रोबाट, फेरि बिर्सेँ क्या। सरप्राइज दिनुमा यहाँ कहाँ के भइरहेको बेलामा दिमागहरू। धन्न के भन्छ पानी नि अघि नै पबी हामीलाई भेटेन पानीले, बिजोक हुन्थ्यो नि त। अँ, खोर्सानी पुग्छ यतिले। एकछिनमा पबीलाई पुगेन भने टोक्नु लगाउनु सिँगै। ल, खोर्सानी त काटेँ त मैले।
ल। यहाँबाट खोर्सानी
हजुर।
छैन रहेछ।
मटरहरू लगाउँ त। मटर हाल।
काटेर दिनु।
चाउचाउहरू पनि सबै, अँ, भरे मात्र लगाउने। चाउचाउहरू पनि लु। नुनहरू कता कता छ, खोर्सानीको पेस्टहरू सबै लगाउनु। यो यस्तो। खाए ल।
त्यसै ज्यान लाग्छ।
त्यसै ज्यान लाग्छ।
यहाँ हाम्रो चटपटे सकिसक्यो होइन। यस्तो भइरहेछ हालत, बोल्नु नसक्ने रे।
अहिले टोको पनि होला क्या खोर्सानी। ओडासँग
पानी थियो मुखमा? अहिले कस्तो
बिहा नगरेको योसँग बसेको।
तिम्रो बानी नभएको क्या पिरो खानु।
अब चाहिँ हाम्रो 1-2 घन्टा, 3-4 घन्टाको वार्तालाप सिद्धिएर चाहिँ, guys, thank you so much for watching. आजको लागि चाहिँ यति नै। I'll be back with another vlog. तबसम्मको लागि चाहिँ बाई बाई।